मुलुकलाई अहित हुने काम गरेर संरक्षण नखोज्नुहोस् भाइ, त्यो चाहिँ गर्नु हुँदैन। यहाँ अहिले देश भाँडभैलो भएकै त्यसो भएर हो। दुनियाँको सबैभन्दा चोर ठेकदारहरूलाई बोकेर सरकार हिँडेको छ, कालो धनले व्यवस्था चलाउँछ, देशको मेहनत र परिश्रमको इज्जत र अर्थ छैन। त त्यस्तो अवस्थामा परिवर्तन गर्नलाई त अलिकति खचाखुचुक त हुन्छ नि। त आज हामी यही भनिराखेका छौँ, यो संविधान फेर्नुपर्छ, संशोधन हुनुपर्छ, सबै भाषा सबै प्रयोग गरौँ। त्यो गर्दा पनि केही सिप लागेन भने च्यात्नुपर्छ। च्यात्दाखेरि त घचाघुचुक त भइहाल्छ नि। हो, त्यो घचाघुचुकमा युवा चाहिने, त्यही बेला युवा चाहिँ डरले थरथर कामेर भाग्यो भने म बुढोको के छ काम? मुलुकमा कसैलाई के कसले यो को राजा हुन्छ, कस्तो राजा हुन्छ, फेरि यो अर्को लफडा छ यो। ल राजा त ल्याउने, को चाहिँ राजा ल्याउने, यो चाहिँ राजा मलाई मन पर्दैन भन्छ। ए भाइ, यो राजा व्यक्ति मन परेर नपरेर हुने चिज हो र? यो देशमा 16वटा राजा भए पृथ्वीनारायण शाहदेखि अहिलेसम्म। ल तपाईँहरू नै भन्नुहोस्, कतिवटा राजाको नाम लिन्छ नेपालीले? पृथ्वीनारायण शाहको नाम आउँछ, एकैताली राजा त्रिभुवनको नाम आउँछ, त्रिभुवन पछाडि महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र। अरू राजा खै? देशमा राजा त भयो नि त त्यो विधि राजा खै, अरू राजा खै? अर्थात् जुन जुन बेला देशलाई मुलुकलाई सङ्कट परेको छ र त्यो त्यो बेला राजाले जुन जुन कदम चालेर देशको संरक्षण गरेको छ त्यो राजाको नाम ल्या हो, अरू राजाको नाम किन लिइरहनु पर्यो? यति त लाटोले पनि बुझेको छ, तपाईँ हामी सबै अनुभवी मान्छे छौँ। देशले जुन जुन बेला दुःख पाएको छ, राजाले जुन जुन बेला दुःख पाएको छ, देशको ठुल्ठुलो नोक्सान भएको छ। 7 सालमा देशमा गडबड भयो, राजाले दुःख पाए, राजा केही होइन भन्ने अवस्था भयो, देशले कोशी गुमायो। यति त बुझौँ न हामी सबैले। गुमाएको भने के? बालुवा र बाढी जति नेपाललाई, पानी र बिजुली जति मित्रलाई। कस्तो सम्झौता गरिएछ हाम्रा पुर्खाले। संसारमा कुनै ठाउँ यस्तो छ जो इम्पेरियलिस्टले कब्जा गरेर फिर्ता नगरे होस्? देश देश त फिर्ता भएको छ। अस्ति मात्रै हाम्रो जीवनकालमा हङकङ फिर्ता भएको होइन बेलायती साम्राज्यबाट चिनमा, किनभने त्यो लिँदा 99 वर्षको सम्झौता छ। हाम्रो कोशी कति सय वर्षको लागि सम्झौता गरेको छ, कोही नेपालीलाई थाहा छ? ल थाहा छ भने मलाई भन्नुहोस्। म त्यति बेला हजुर होइन होइन, यसको उमेर छैन, उमेर छैन। अब त्यो भने राष्ट्र राष्ट्रको सम्झौता हुनु पर्यो नि। अर्थात् तपाईँले अवधि नराखी काहीँ कसैलाई दिनुभएको छ भने त्यो त बेच्या हो नि। हामीले बेच्या भने त्यस कारणले हो। एक दिन फिर्ता आउँछ भने लौ कमजोरको बेलामा लुटेर निचोरेर खाएछन् रे, तर एक दिन त खबरदार ल्याउला नि भन्ने हुन्छ नि। त्यो अवधि नभएपछि त कहिले पनि फिर्ता आउँदैन नि, कहिले फिर्ता नआएपछि त बेच्या भयो नि त्यो। 7 सालमा राजाले दुःख पाए बेला देश यस्तो भयो। 15 सालमा फेरि राजाले दुःख पाए, गण्डक गयो, त्यहाँ पनि बाढी जति हामीलाई भयो, बालुवा जति हामीलाई भयो, पानी र बिजुली जति अर्कैलाई भयो। 15 सालमा। 46 सालमा राजाले दुःख पाए, फेरि महाकाली गयो। म पोहोर साल महाकाली गएको थिएँ, त्यो गड्डा चौकीको छेउमा चाहिँ नि एउटा भाइले तपाईँ त्यहाँ त नजानुहोस् भने, किन यो त गिर्जाले बेचेको ठाउँ हो भन्छ। 16-18 वर्षको त्यो पीडा त सीमामा बस्ने मान्छेलाई थाहा हुन्छ। अघि पूर्ववक्ताले भनिसक्नुभयो, यो सेन्टिमेन्ट छ देशभरि। त्यसै राजा राजा भने होइन, रामबहादुर श्यामबहादुर नामसँग मतलब पनि छैन। यो संस्था भएन भने देश नरहने भयो भन्ने हामीलाई लाग्यो, त्यो हामीलाई लाग्यो। यो संस्थाले लुटेर खाएको छ, ठगेर खाएको छ, सयौँ वर्ष के गरेछ के गरेछ, त्यस कारण राजा चाहिन्न भन्नेहरू जति भन्ने पनि छन् नि। उहाँहरूलाई त्यो भन्न छुट छ, हामीलाई चाहिँ राजा चाहिन्छ भन्न छुट छ। अब विवेक त जनताले गर्ने हो। राजा हुँदैमा ठुलो मान्छे हुने होइन। मैले बारम्बार भन्दै आएको छु, आजभन्दा 2700 वर्ष अगाडि गौतम बुद्धले आफू बुद्ध भएपछि यो देशले संसारले राजा शुद्धोधन भन्ने चिन्यो। गौतम बुद्ध त राजाको छोरा राजकुमार हो भन्ने कुरा त हामीलाई कमसेकम यति थाहा छ नि है। तर उनको बाउको नाम कसैलाई थाहा छ? त्यो बुद्धले उसको बाउ चिनाएको। राजा शुद्धोधन कोही नेपालीले चिन्दैन। 2700 वर्ष अगाडिदेखिको कथाबाट जोडिएका हामी यो संस्थाबाट आश्रित निश्रित र पालित पोषित मुलुक हो यो। राष्ट्रपति हुँदा राम्रै हुन्थ्यो।
जनताको छोराछोरी राष्ट्रपति भएर के बिग्रियो र? यो पनि जायजै कुरा हो। तर आजको नेपालको हकमा राष्ट्रपति पार्टीको भो, देशको भएन। हामीलाई पिर परेको कुरा यति हो। एउटा राष्ट्रपति हुनुभयो, नेपाली काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको राष्ट्रपति भएन। अर्को राष्ट्रपति हुनुभयो, ऊ एमालेको राष्ट्रपति हुनुभयो, एमाले भित्र पनि गुटको हुनुभयो, गुटभित्र पनि ओलीको मात्रै हुनुभयो, नेपालीको भएन। मैले अघिदेखि पार्टीको चाहिँ मान्छे चिनेर अफिस जानुहोस्, पुलिस कहाँ जानुहोस्, अदालत जानुहोस्, कर्मचारी कहाँ जानुहोस् भनेको कारण नेपालको चाहियो, नेपाली चाहियो। यति कुराको लागि हो हामीले यो काम गरेको। देशमा सेना नभए बाढी आएको बेला हेरिदिने मान्छे कोही पनि छैन, गफ गरेर मासु भात खाने मात्रै छ यहाँ यो देशमा। अर्को देशको विरुद्धमा लडाइँ लड्नलाई मात्रै सेना चाहिने होइन। आगो लागेको बेला सेनाले निभाउनु गएन भने आफ्नै अगाडि आगो लागेको छिमेकीको घर जल्न लाग्यो भने ऊ भित्रभित्र मक्क परेर बस्छ, त्यो निभाउनलाई सेना जानुपर्छ। म अस्ति त्यो उसमा यो दामनमा एउटा रेस्टुरेन्टमा चिया खान बस्यो, दामनको वन दन दन बलिरहेको छ, त्यो छिमेकी ए त्यो त सबैजना गएर निभायो, पानी छ धारो छ, सबैजना गएर निभायो हुन्छ नि, यति त गरौँ भने यस्तो फर्किन्छ टाउको। छिमेकीको आँगनमा लास राखेर खबरदार यसलाई छोइस् भने भनेर माओवादीले तर्साएर आकाशमा गिद्धो घुम्ने बेलासम्म, लास गनाउने बेलासम्म तर्साएको कथा हामी सबैले भोगेका छौँ। यो दाजुभाइलाई छुट्याइदिएर, दाजुभाइलाई बिगारिदिएर, आपसमा फटाइदिएर यो चुच्चे, यो थेप्चे, यो बाहुन, यो छेत्री, यो मगर, यो के, यो के, यो जाति, यो जनजाति। मगरहरू त देशका शासक हो, कहाँबाट जनजाति हो भन्छु म चाहिँ। जनजाति भनेको त आफू हेपिएको, पछाडि परेको बेलायतीले हिन्दुस्तानमा शासनमा नबसेर दुःख पाएकोहरूलाई बनाएको नामको लिस्ट हो। त्यही घोकेर यहाँ सबैजना म जनजाति, गुरुङले आफूलाई जनजाति भन्छ। गुरुङ नभए देश बन्दैन थियो भनेर पृथ्वीनारायण शाहले लेखाएको छ, म भन्दैछु। मगर नभएको भए देश बन्दैन थियो, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखाएको छ, म भन्दैछु। त्यो देश बनाउने मान्छे जनजाति हुन्छ? त्यो त देशको राजा हो भाइ। राजा भने राज्यको गद्दीमा जो बस्छ त्यो मात्रै राजा होइन। आफ्नो कमान्ड र आफ्नो खुट्टामा उभिएर काम गर्ने मान्छे राजा हुन्छ। राजा नाम नीति राजनीति हो। नीतिमध्येको सबभन्दा ठुलो नीतिको नाम राजनीति हो। नीति नाम राजा राजनीति हो। जसले राष्ट्रको हितको निमित्त गर्ने प्रयोगको नाम राजनीति हो। आज राजनीति भनेको गुन्डा नीति, छल नीति, ढाँट नीति, लुट नीति, चोर नीति, डाका नीति, भएभरका अरू अरू नीतिको नाम राजनीति हो। यो राजनीति होइन। हामीले सकली राजनीतिलाई प्रोत्साहन गर्नु पर्यो। देशमा 17,000 मान्छे मरे, कसले मार्योवाला कुरामा म गइनँ। 17,000 मान्छे त मरे नि। लाखौँ लाख मान्छे हाम्रै देशमा घरबार विहीन भए नि। हुँदा हुँदा आफ्नो चाहिँ पहाडको डाँडै बेचेर पनि यहाँ चाराना जमिन किन्नेको लर्को भयो नि। भएकै यही हो नि, होइन? त्यसैले दुःख कसले कति पाउँछ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। यो काम जुन काममा हामी हिँडेका छौँ हामीले दुःख पाउँछौँ, यो सही कुरा हो। दुःख पाउँदाखेरि उदाहरण के लिनुपर्छ भने, अब फेरि यो विदेशीको उदाहरण लियो नभन्नु होला, हिन्दुस्तानको प्रधानमन्त्री जवाहरलाल नेहरू भनेको धेरै सम्पन्न मान्छे मध्येको हो। आफ्नो आम्दानी र उसले पनि उनका बाबुबाजेदेखि लिएर पनि उहाँ बेलायतमा पढेको, फ्रान्समा पढेको, के के गरेको। अनि त्यो मान्छे चाहिँ नि होटेलमा जाँदा बस्दा अथवा चाहिँ नि घरमै पनि अरू सबैको अघितिर बस्यो, सुत्ने कोठामा गइसकेपछि चाहिँ हतपत त्यो ओछ्यान फालेर त्यो मन्डी चाहिँ नि भुइँमा ओछ्याएर त्यो मन्डीमा सुत्थे अरे क्या। किन त्यसो गरिस् बाउ भनेर बाउले त्यो छिटैदेखि भोलि पर्सि मलाई जेल जानुपर्छ, जेलमा ओछ्यान पाइँदैन, त्यसो भएको हुनाले बानी पार्नले यसो गरे भन्दो रहेछ। यो काममा लाग्नेले बानी पार्नुपर्छ है भाइ। किन मैले तपाईँलाई दिने कुरै केही छैन क्या, म भावना मात्रै दिन सक्छु। यति चाहिँ पक्का हो, तपाईँलाई दुख्यो भने तपाईँको साथमा सँगै हुन सक्छु। म कुनै कुराको ल यो पुलिसलाई ठिक पारिदिन्छु, आर्मीलाई ठिक पारिदिन्छु, म त्यो ग्यारेन्टी गर्न सक्दिनँ, झुटो बोलेर हुँदैन। म तपाईँसँग सँगसँगै रुन सक्छु, सँगसँगै हाँस्न सक्छु, यति हो मैले गर्ने। त्यसले तपाईँलाई ताकत पुग्छ भने लागौँ, होइन, त्यतिले कहाँ पुग्छ यार, मलाई मार्नेलाई त तैँले पनि मारिदिनुपर्छ भन्नुहुन्छ, त्यो म सक्दिनँ, त्यो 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 चाहिँ हुँदैन। यसो हो। त्यसकारणले नयाँ पुस्ताले अहिले जिम्मेवारी नलिने हो भने हामी कति दिन कराउने? अब कति दिन कराउन सकौँला म? त्यो त जिम्मेवारी त तपाईँहरूले लिनु पर्यो नि। त म यो उमेरको मान्छेले जे खपेर म यो काम गरिराखेको छु, तपाईँले पनि त्यो खप्नलाई डराउनु भयो भने त बाँकी जीवन त फेरि उसै सत्यानाश भइहाल्यो। त्यसकारण मेरो विनम्र अनुरोध, गैर जिम्मेवार काम, स्वार्थको काम, मुलुकलाई अहित हुने काम गरेर संरक्षण नखोज्नुहोस् भाइ, त्यो चाहिँ गर्नु हुँदैन है। यहाँ अहिले देश भाँडभैलो भएकै त्यसो भएर हो। दुनियाँको सबैभन्दा चोर ठेकदारहरूलाई बोकेर सरकार हिँडेको छ, कालो धनले व्यवस्था चलाउँछ, देशको मेहनत र परिश्रमको इज्जत र अस्थ छैन। त त्यस्तो अवस्थामा परिवर्तन गर्नलाई त अलिकति खचककुचुक त हुन्छ नि। त आज हामी यही भनिराखेका छौँ, यो संविधान फेर्नुपर्छ, संशोधन हुनुपर्छ, सबै भाषा सबै प्रयोग गरौँ। त्यो गर्दा पनि केही सिप लागेन भने च्यात्नुपर्छ। च्यात्दाखेरि त घचाघुचुक त भइहाल्छ नि। हो, त्यो घचाघुचुकमा युवा चाहिने, त्यही बेला युवा चाहिँ डरले थरथर कामेर भाग्यो भने म बुढोको के छ काम? त्यो बेला त तपाईँहरू पो अगाडि हुनुपर्छ, म कोही होइन यसमा। यो स्वतः आफ्नो भूमिको लागि आमा बिरामी भएको आमालाई स्याहारौँ भन्नको लागि त्यसले भने हुनाले स्याहारी, नभए म स्याहार्दिनँ भन्ने छोरो हुन्छ र भने त्यस्तो छोरो होला जस्तो लाग्दैन मलाई। तर आफै गरौँ न, किन यसको अरू लक्ष्य र उद्देश्य छैन। पार्टी बनाउने पनि होइन, पार्टीको घोडा चढेर यहाँ पदमा जाने पनि होइन। मुलुक बिरामी भएछ भनेपछि त्यसमा सेवा गर्ने हो। अब यति गरिसकेपछि एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, राजनीतिक चासो राख्ने साथीहरूलाई, यति गरिसकेपछि संविधानमा केही परिवर्तन आयो भने या हामीले च्यातेर यसलाई ठिक पार्यौँ भने हो, त्यति बेला चाहिँ पर्यो भने हामी पार्टी बनाउन सक्छौँ। आजको दिन गणतन्त्रलाई मानेर, निरपेक्षतालाई मानेर, सङ्घीयतालाई मानेर हामी पार्टी पनि बनाउँदैनौँ, हामी दर्ता पनि गर्दैनौँ। ओलीले भोलि चुनावको घोषणा गर्नुभएछ भने त्यो चुनावमा हामी भाग पनि लिँदैनौँ। त्यो चुनाव भाँड्न पो लाग्छौँ त हामी, कहाँ भाग लिने कुरा? यसले देश सत्यानाश पारिराखेको छ भन्ने अनि चुनावमा भाग लिने हिँड्ने यस्तो हुँदैन। हामी बोलीले जे भन्छौँ व्यवहारले त्यही भएन भनेर आज 25 सिट पुगेको राप्रपा शून्यमा कसरी झऱ्यो, किन झऱ्यो? यही कुराको थप्पड हाने होइन र दुनियाँले, जनताले। फेरि हामी अर्को थप्पड खानालाई फेरि गाला थाप्न जाने, त्यो हुँदैन।